होइन। सबै यसले चाहिँ नि तपाईँको सबैले खाने क्या, किराहरू मात्रै रहेछ है, सबैले खाने, एउटाले यस्तोरी खाने, अर्कोले यस्तोरी खाने, कसरी खाउँ भनेर मात्रै सोचिराख्ने क्या फटाहरू। अब यस्तोहरूको तपाईँको चाहिँ नि दाँत झार्नुपर्छ, यो देशलाई खान खोज्नेहरूको दाँत झार्नुपर्छ होइन, देशलाई चपाउन खोज्नेहरूको दाँत झार्नुपर्छ। म त्यो भन्न चाहन्छु, त्यो भन्न चाहन्छु मित्रहरू। त्यो छ। अहिले अब जेनजीले यत्रो तपाईँको चाहिँ नि आन्दोलन गर्यो भन्यो होइन, लास्टमा गएर त छैन, कति हाँस्नु, फटाहरू लुकेर खेलिराख्छन्, लुकेर खेलिराख्छन् है, केही छैन काम गर्नु। अनि मन्त्रीहरूको गर्नु, सम्पत्ति छानबिन सुरु गर्नु, अनि अरू अरू पार्टीको नेताहरूको पनि गर्नु, कर्मचारीहरूको पनि गर्नु। छ हिम्मत छ बिथामा काम नकाजकोहरू ट्याटु ट्याटु गरेर हिँडेको छ होइन, झन्डा हल्लाएर हिँडेको छ। दम छ भने गर्नु, मेरैबाट सुरु गर्नु, मेरोबाट गर्नु, अहिलेको प्रधानमन्त्रीको गर्नु, राष्ट्रपतिको पनि गर्नु होइन, नम्बर 2-3 मा सुरु गर्नु, सबैको गर्नु। हेरौँ को कसले तपाईँको विदेशी हड्डी चुसेको रहेछ है। 10,000को जागिर खाएर 10 करोडको घर बनाउनेहरूलाई होइन तह लगाउनुपर्छ। त्यो चिज हो। सबै मिलेर जय श्रम संस्कृति भनेर लेख्नुहोस्, जय श्रम संस्कृति भनेर लेख्नुहोस्। तपाईँहरू सबैजना होइन हाम्रो सङ्गठनमा आउनुहोस्। यस्तो काम गर्नुपर्छ, यस्तो काम लगाउँछु म आफै, तपाईँहरूले सोचेकै छैन। काम गर्दा गर्दै बेहोस हुनुपर्छ, बेहोस भइन्जेल काम गर्नुपर्छ देशको लागि। चान्चुनेले हुन्छ हावामा सुकिलो मुकिलो आह भनेर कुदिने कारणले देश यसरी गरिब भयो। देशमा अभाव भएको कारणले, गरिबी भएको कारणले द्वन्द्व बढ्यो। विदेशीले चाहिँ नि तपाईँको चलखेल गर्यो यहाँ है। आर्थिक रूपमा हामी चाहिँ नि सक्षम नभइसकेपछि विदेशीले हामी चलखेल गर्दैन त। एक प्लेट चाउमिनमा हामीलाई किनिराखेको छ, एक बोतल बियरमा किनिराखेको छ यार होइन, एक प्लेट मासु भातमा किनिराखेको छ होइन, 1-2 लाख पैसामा किनिराखेको छ। व्यक्ति अनुसारको तपाईँको चाहिँ नि मोल लगाइराखेको छ। हामी त्यस्तो बिकाउ सामान हो, स्टोरमा सजाएर राखेको सामान हो। फटार विदेशी दलालले आफ्नो नाम लेख्नु है भनेर पठाएको रहेछ उसको श्रम सेनालाई, के अरे उसलाई साइबर सेनालाई। यहाँ लेख्दै गरेको देख्छु म। त्यो विदेशी दलालको नाम नलेख्नु है, त्यसको नाम लिँदाखेरि पनि मुख कुल्ला गर्नु मन लाग्छ मलाई। थैट त्यस्ता फटाहरू है, अलिअलि फाल्दैछ होइन टुक्रा। विदेशी दलाल, विदेशी दलालको नाम नलिनु होला। विदेशी दलालको चाहिँ केही उहरूलाई चाहिँ यहाँनिर यसो लेख्न लगाएको रहेछ बिचरा है। जय श्रम संस्कृति लेख्नुहोस्। दलालको पछि लागेर केही पनि पाउनुहुन्न तपाईँहरू, पाउनुहुन्न। त्यो साइबर उसमा बसेर केही पनि हुँदैन, फिल्डमा आउनु सक्नु पऱ्यो नि। जय श्रमदान भन्नुहोस्। हामी यस्तो हुनुपर्छ, हामी यस्तो हुनुपर्छ फ्रन्ट लाइनबाट होइन। We lead from front line क्या, we don't play behind the curtain underground, no, never ever है। त्यसले गर्दाखेरि म सबैजनालाई त्यो भन्न चाहन्छु मित्रहरू होइन, हामी सबै मिलेर यी विदेशी दलालहरूलाई साइड लाउनुपर्छ। अब श्रम संस्कृति पार्टी है, स्याट र देशलाई माया गर्ने जति सबै त्यहाँ लाइन अप लाइन अप ट्याक ट्याक गर्दैन। अब यो छोडिदिनु, त्यो अरूले गर्दैन, त्यो पुरानो सुरानो यस्तो झन्झट यो नयाँ फयाँ भन्नेहरू केही पनि होइन, त्यो अब छैन हैन। दुईटा लाइन हुन्छ, एउटा विदेशी दलालहरूको लाइन हुन्छ, यो देशलाई कसरी बेची खाउँ, टुक्राउँ, कसरी चाहिँ नि यसको सार्वभौम सत्ताहरूलाई सुम्पिदिउँ, निर्णय गर्ने अधिकार कसरी सुम्पिदिउँ विदेशी हैन, स्वदेशी उद्यमी तपाईँको चाहिँ उनीहरूलाई कसरी खतम बनाउँ भन्नेहरू हैन, स्वदेशी व्यापारी व्यवसायीहरूलाई सब कसरी तहस नहस खरानी बनाऊ अनि विदेशीलाई पसाउँ भन्नेहरूको एउटा लाइन रहन्छ। भने यो देशलाई स्वाधीन बनाउने, देशको माटोलाई तपाईँको छैन टिका लगाएर हिँड्ने, देशको माटो हाम्रो हो, यो माटोमाथिको सम्पूर्ण अधिकार हाम्रो हो हैन, हाम्रो भूगोलको रक्षा हामीले गर्नुपर्छ, हाम्रो चाहिँ सीमाको रक्षा हामीले गर्नुपर्छ, हामी हाम्रो देशमाथिको निर्णय हामी आफैले गर्नुपर्छ भन्ने राष्ट्रभक्ति भएको देशभक्तहरू हैन, काम गरेर खाने, पसिना बगाएर खाने, विदेशी दलालले फालिदिएको हड्डी चुस्ने होइन, विदेशी दलालले फालिदिएको चाहिँ जुठो खाएर चाहिँ आफ्नो पेट पालेर हैन त्यसले भनेअनुसार गर्ने होइन। अब हामी आफैले तपाईँको चाहिँ पसिना बगाएर आफ्नो देशको उन्नति हैन, प्रगति, यो देशको समुन्नति हैन र समृद्धि गर्न सक्छौँ भन्नेहरूको एउटा लाइन रहन्छ हैन, त्यो लाइन रहन्छ। त्यो लाइन नै श्रम संस्कृति पार्टीको लाइन हो, त्यसमा आउनुपर्छ तपाईँहरू। अब कता जानुहुन्छ, बिचमा नअल्मलिनुहोस्, छैन, there is no any other options हैन, there is no any other lines, nothing, nothing, only two है, ओन्ली टू। कता जाने हो? Think about that, think about that, think about that. त्यसको बारेमा सोच्नुहोस्। अब युवा हो, जेनजी भन्नुभएको छ होइन, जेनजीले पनि सोच्नुपर्छ। अब जेनजीले होइन, जेनजीले सोच्नुपर्छ देशभक्त को हो, देश राष्ट्रघाती को हो होइन, राष्ट्रप्रेमी को हो, राष्ट्रघाती को हो भन्ने चिन्नुपर्छ। र राष्ट्रघातीको पछाडि लागेर यसो चाउमिन थुक्पा खान्छु होइन, 1-2 हजार यसो चाहिँ नि पैसा लगाएर चाहिँ नि यसो गोजीमा हिँड्छु होइन, एउटा मोटरसाइकल चढ्छु, मोटरसाइकल छ भने त्यसमा पेट्रोल हाल्छु अथवा केही कुरा स्वार्थ सिद्ध गर्छु भन्नु खोज्नुभएको छ भने that is your big mistake, it's a blunder, it's a blunder. त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अबको अप्सन श्रम संस्कृति पार्टी, त्यति बस, त्यति हो। ट्याक्कसँग सबैले भन्नुहोस् त, ट्याक्कसँगले, ट्याक्कसँगले भन्नुहोस् न। If you agree with me say ट्याक्कसँगले होइन। देशमा अब दुईटै मात्रै धार रहन्छ, एउटा हर्क साम्पाङको धार है, राष्ट्रवादी शक्तिको धार, श्रम गर्नुपर्छ यो देशलाई उठाउनका लागि, काम गर्नुपर्छ भन्नेहरूको धार, अर्को भनेको यो देशलाई बेची खानुपर्छ, गुलामी गर्नुपर्छ अरूको भन्नेहरूको धार। Now which side you are on, you have to decide right now. Right now you have to decide. We don't have much time. छैन, धेर छैन है, त्यो भन्न चाहन्छु। ट्याक्कासँगले भन्नुहोस्, ट्याक्कासँगले भन्नु न, खोइ खोइ त ट्याक्कासँगले भन्नुभयो नि त, बोल्नु पनि जान्नुपर्छ है। आफू बोल्दाखेरि अरू तपाईँको चाहिँ नि यो देशलाई टुक्राएर खाने है, यो बेचेर खानेहरूलाई चाहिँ नि सिरिङ सिरिङ होस् न, त्यस्तो बोल्नुपर्छ है। उनीहरूलाई चाहिँ ऐना हेर्दा थुक्नु मन लागोस् न, त्यस्तो बोल्नुपर्छ। You understood or not? You understood or not? त्यो छ चिज। काम नगरिकन चाहिँ नि त्यत्तिकै हावामा होइन मिठो मिठो खाने, सुकिलो मुकिलो भएर हिँड्ने, राम्रो लगाउने गफको भरमा भन्नुको मतलब चाहिँ विदेशी दलाली गरेर पाएको अलिकति चाहिँ नि यसो भ्रष्टाचार गरेर पाएको अलिकति कमिसनमा जिउ पाल्ने, त्यस्तो नेपाली बनेर हुन्छ? म त बेसरी रिसाउनु मन लागेको छ। नेपाली भन्ने बित्तिकै यो ठग हो भनेर चाहिँ नि विश्व अबमा चाहिँ हाम्रो त्यो खालको चाहिँ नि एउटा बदनामी है। हामीले व्यक्तिगत रूपमा त हामीले गल्ती गरेनौँ होला होइन, तर त्यो खालको गल्ती भएको कारणले यो ठग हो भन्छ। दसैँ तिहार लाग्यो, मैले हिजो पनि भने होइन, यो चाडमा है व्यापारीले पनि तपाईँको बेसरी धेरै भाउ बढाएर कालाबजारी गर्नुपर्ने अरे उसलाई के होइन, माग बढ्छ, त्यसले गर्दाखेरि जस्तै भए पनि लगिहाल्छ भनेर चाहिँ नि होइन, मालको भाउ बढाउनु पर्ने अरे फटार। सबै हामी चाहिँ तपाईँको त्यो खालको भएको कारणले गर्दाखेरि पनि होइन, हामीले बुझ्नुपर्नु जरुरी छ। अब यो देशलाई इमान्दार बनाउनुपर्छ है। हाम्रो तपाईँको सङ्गठनको काम भनेको नेपालीलाई इमान्दार बनाउने। इमान्दार कसरी बनाउने? पसिना बगाउनु लाउने अनि बनाउने होइन। बेइमान मान्छेलाई पनि हामी एक महिना चाहिँ पसिना बगाउनु लायौँ भने नि देशको लागि उसले बेइमानी छोड्छ है। यो चाहिँ त्यो खालको चाहिँ एउटा अन्तस्करणलाई शुद्ध बनाउने होइन, शुद्धिकरणको मार्ग, शुद्धिकरणको एउटा अभियान पनि हो। सामाजिक रूपान्तरण गर्न नसक्ने राजनीतिको कुनै अर्थ छैन। त्यसले गर्दाखेरि हामी सामाजिक रूपान्तरण सहितको राजनीति गर्छौँ, त्यो चिज हो है। म सबैजनालाई त्यो भन्न चाहन्छु। फटाहरू होइन, फटाहरू बोल्छन् धेरै, फटाहरूलाई चाहिँ तपाईँको काचाकुचुक बनाइहाल्नुपर्छ अब चाहिँ होइन। फटाहरू बोल्छन्, सज्जन बोल्दैन होइन। 1000 जना बस्ने एउटा बस्तीमा एकजना गुन्डाले, टोले गुन्डाले थर्काएर बसिरहेको हुन्छ, किनभने 999 जना बोल्दैन होइन। त्यसले गर्दाखेरि अबको फाइट भनेको होइन, सोसल मिडियामा पनि हाम्रो फाइट हुन्छ, फिल्डमा पनि हुन्छ है, फिल्डमा पनि गर्नुपर्छ, त्यो चिज हो। नेपालीहरू अब हामी त्यसरी अगाडि बढ्नुपर्छ। हाम्रो देश यो तपाईँको चाहिँ नि यो उहरूले बिगार्यो, यो देश बेचुवाहरू फटाहरूले बिगारेको छ। अब यसलाई चाहिँ नि तपाईँको हामी आफैले जोगाउनुपर्छ, त्यो चिज हो। म सबैजनालाई भन्न चाहन्छु, अब now the time has come to rise, the time has come to rise, the time has come to rise. फटाहरूको पछाडि लागेर, देश बेचुवा होइन, भ्रष्टहरूको पछाडि लागेर, यो देशलाई टुक्रा टुक्रा बनाएर खानुपर्छ भन्नेहरूको पछाडि लागेर है, ठुल्ठुला देशद्रोह गर्नेहरूको पछाडि लागेर, तपाईँको चाहिँ नि केही कमिसन खान पाउँछु कि भनेर चाहिँ तपाईँको होइन लागेर चाहिँ हुन्छ फटाहरू। त्यस्ता फटाहरूलाई अब तपाईँको चाहिँ नि छोड्नु हुँदैन सच्चा नेपालीहरूले, बुझ्नुभयो? त्यो चिज हो श्रम संस्कृति पार्टी भनेको, त्यो चिज हो। चान्चुने होइन यो चिज, चान्चुने हुँदै होइन। अरूमा तपाईँहरू नलाग्दा पनि हुन्छ त्यो, अब छोडिदिनु छोडिदिनु, हुँदैन हुँदैन हुँदै हुँदैन हुँदैन, त्यो चिज हो। जय श्रम संस्कृति भनेर लेख्नुहोस्। कमसेकम काम गरौँ न। श्रम संस्कृति भने के हो, कस्तो संस्कृति हो भन्दा काम गर्ने संस्कृति होइन। काम गर्नुपर्छ, कामबाट मात्रै हाम्रो पहिचान, हाम्रो चाहिँ नि अस्तित्व, हाम्रो चाहिँ नि उत्पादन, हाम्रो निर्माण, हाम्रो सबै कुराहरू चाहिँ कामबाट मात्रै स्थापित हुन सक्छ। गफले हुन्छ? फटाहरू गफ गफ गर्यो, गफको पछाडि लाग्यो होइन। गफ गर्ने मान्छेहरूले त स्विजरल्यान्ड बनायो यो देशलाई, सिङ्गापुर बनायो, हङकङ बनायो है, ए जापान बनायो, के के बनायो बनायो नि, बनाएन? चाहिँदैन हामीलाई त्यस्तो, अब हामी आफै बनाउँछौँ। त्यो चिज हो, त्यो चिज हो। सबैले त्यो कुरा बुझ्नु पर्यो। बुझ्नु भने हुन्छ भने बुझ्नुहोस्, बुझ्नुहुन्न भने नबुझ्नुहोस् भने जस्तो बोल्नु मन लाग्छ मलाई घरिघरि। जय श्रम संस्कृति, यस, जय श्रम संस्कृति है। श्रम संस्कृतिको विकास गरौँ हामीले। हामी काम पाउँदैनौँ होइन, हामीले काम गर्नु आउँदैन, काम गर्नु मन पर्दैन। त्यसले गर्दाखेरि पनि के हो त भन्दाखेरि हाम्रो देश नबनेको हो। अरूले गरिदियोस् भन्ने लाग्छ हामीलाई, सबै कुरो अरूले गरिदियोस्, म चुपो लागेर बस्छु, पर बसेर हेर्छु, अरूले गरिदियोस्। सोच विचार यो खालको हाम्रो।
त्यसले गर्दा देश बनेन, कहिले पनि देश बनेन मित्रहरू। म सबैजनालाई भन्न चाहन्छु, अब त्यसरी हुँदैन, अब चाहिँ देश बनाउनुपर्छ, अब चाहिँ देश बनाउनुपर्छ। ठग्नु हुँदैन मान्छेलाई। हामी यहाँ व्यापारीहरू पनि छौँ होला, हामीले नठगौँ नठगौँ, सुपथ गर्ने व्यवसायी छौँ होला, यातायात व्यवसायीहरू पनि छौँ होला, होइन? 50 रुपियाँ लिनुपर्ने भाडामा 100 रुपियाँ लिएर, होइन, तपाईँको चाहिँ नि 10 रुपियाँ पर्ने सामान 20 रुपियाँमा बेचेर यस्तो कालाबजारी गरेर, होइन, हामीले अगाडि बढ्नु हुँदैन व्यवसायीहरूलाई। म त्यो भन्न चाहन्छु भने हामीले, होइन, कोही यहाँ कर्मचारीहरू पनि हौँला हामी, होइन, कर्मचारीले पनि काम गर्नु पर्यो, समयमा जानु पर्यो, कार्यालय जानु पर्यो, अथवा कहाँ हो त्यो उसको, होइन, काम गर्ने थलो स्पेस, त्यहाँ समयमा जानु पर्यो, समयसम्म काम गर्नु पर्यो, बस्नु पर्यो, सेवाग्राहीको सेवा तपाईँको लागि चुस्त दुरुस्त दिनु पर्यो, होइन, ढिला सुस्ती नगरिकन गर्नु पर्यो। ढिलो गरिराख्ने अनि घुस दिन्छ कि भन्ने आशामा ढिलो गरिराखेर हुँदैन, जनतालाई दुःख दिएर हुँदैन। देश कहाँ पुगिसक्यो अरू, होइन? हामी के छौँ? केही छौँ हामी? हामी कोही हौँ त? कोही हौँ हामी? केही छ हाम्रो? लाज मर्दो बेजत बेजत भयो, बेजत बेजत, होइन? नेताहरूलाई कताबाट चोरौँ भन्ने लागिरहन्छ, होइन? कार्यकर्ताले कहिले नेताले चोरेर अलिकति मलाई दिन्छ भनेर सोचिराख्छ, होइन? कर्मचारी त्यस्तै, कताबाट चाहिँ खाउँ, यो देश बेचेर घर बनाउनु पा त भन्छ, होइन? व्यवसायी हेऱ्यो त्यस्तै, होइन? कहिले चाहिँ कालाबजारी गरेर पैसा अलि धेरै कसरी कुम्लाउँ भनिराख्छ, होइन? अनि यस्तो तरिकाले देश बन्छ? बन्दैन। त्यसले गर्दाखेरि अब हामी तपाईँले एउटा सामाजिक अभियान, जागरणको अभियान, सचेतनाको अभियान फैलाउनु जरुरी छ। त्यो भन्न चाहन्छु मित्रहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो कुरा? ठिक लाग्छ भने ठिक हो भने लेख्नु त, होइन भने होइन भन्नुहोस्। ठिक हो, let me know, ठिक हो, यस, अनि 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 होइन। अब ठिक हो भने हामीले अब अभियान सञ्चालन गर्नु पर्यो, होइन? तपाईँले गर्नुहोस्, तपाईँले बनाइदिनुहोस्, म हेर्छु भन्ने होइन। देश हामी सबैले बनाउने, मैले त मेरो भागको मात्रै बनाउने हो नि, होइन? तपाईँको भागको तपाईँले बनाउनुपर्छ। यहाँ मैले 1300 जना मान्छे देख्दैछु, तपाईँहरूले आफ्नो भागको बनाउने कि नबनाउने? ल भन्नुहोस्, तपाईँहरूको भूमिका हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ भने तपाईँहरूको बनाउनुहोस्। आफ्नो गाउँठाउँको सुरक्षा अब आफैले गर्ने हो। अहिले त प्रहरी पनि देखिँदैन, बाहिर निस्किँदैन, होइन? किनभने प्रहरीले सुरक्षा दिन सक्छ त? सक्दो रहेछ त? सक्दैन, होइन? कति सयवटा हतियार खोसेर लग्यो अरे, कति सयवटा तपाईँको चाहिँ कार्यालय तोडफोड गर्यो अरे, आगजनी गर्यो। सरकारले तपाईँको चाहिँ नि, होइन, अब सुरक्षा दिन सक्दैन। अब सुरक्षा तपाईँ आफ्नो सुरक्षा आफैले गर्नुपर्छ, होइन? हामी आफैले हाम्रो गाउँ टोल, हाम्रो बस्ती कहाँ छ, के छ, हाम्रो सहर, आफ्नो सुरक्षा आफैले गर्ने हो। त्यसका लागि पनि हामीलाई एउटा सङ्गठन, दह्रो सङ्गठन चाहिन्छ। त्यो सङ्गठन श्रम संस्कृतिको सङ्गठन रहन्छ, श्रमदाताको सङ्गठन रहन्छ, है। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। अब तिमीले पसिना बगाएर बनाउँछौ भने बनाउँछौ, तिमीले।